वादी विज्ञप्ति। यो 62-63 सालको आन्दोलनमा जब वादीहरूले आन्दोलन गरे त्यतिखेरसम्म पनि मलाई वादी भन्ने थाहा थिएन। वादी पनि जाति हुँदो रहेछ। मैले जान्ने बुझ्नेहरूलाई सोद्धाखेरि वादी महिला के हो र यति धेरै आन्दोलन गरिरहेछन् भनेर सोद्धाखेरि त्यति बेला थाहा पाएँ कि उनीहरूको नागरिकता नै नहुने रहेछ, देशको नागरिक नै नमानिने रहेछ। नागरिकता नभएपछि जग्गा जमिन पनि हुने कुरो भएन, कुनै जागिरको पनि खाने कुरा भएन, कुनै अधिकारै छैन। यसकारण उनीहरूले जिउ पाल्नलाई पनि यौन व्यवसाय गर्नुपर्ने रहेछ। त्यही दृश्य देखेर चाहिँ मैले यो सिर्जना गरेको कविता हो 62 सालमा वादी विज्ञप्ति। आइमा हिउँ साहेब, अनुहारभरि नियतिले पोतिएको मोसो लिएर भारभार्ती आक्रोश बल्दै सार्वजनिक उभिएकी छु आज। मेरो वासना जति सबै सबै साहेबलाई सुम्पिसके भन्थे, म भित्र दुर्गन्ध मात्रै बाँकी छ भन्थे, तर त्यो दुर्गन्धभित्र पनि साहेबलाई भनेर केही चिज बाँकी रहेछ, जसका लागि साहेबको चिप्लो जिब्रो रियाल चुहाउँदै मेरो पाउमा आइपुग्यो, जसका लागि साहेबका महँगा हात पनि विनम्रले झोल्टिएर मेरो अनुहारमा आइपुग्यो, जसका लागि साहेबका गौरवशाली गोडा पनि मेरो जीवनको अनकन्टार भिर छेचोल्दै म कहाँ शिर निहुराएर आइपुग्यो। साहेबको आगमनमा मेरो लागि ल्याइएको सगुनको पोको मेरो हातमा थमाइयो, जसभित्र अति कलात्मक पाराले प्याकिङ गरिएका रसभरी भाषा, नहुने स्वभाव र झरझराउँदो सपनाका हारहरू उपहार थिए। अचानक यस्तो भएकोमा म त झन्डै ढलेको। कहिले सपना देख्न नजान्ने मेरो आँखामा, कहिले सपना देख्न नजान्ने मेरो आँखामा यी महँगा उपहारहरू भिजाए मात्रै मलाई। कहिले मिठो स्वाद चाख्न नजानेको मेरो जिब्रोमा साहेबले दिएको रसभरी माया परपराए मात्रै मलाई। कहिल्यै आत्मीय नभएको मेरो दिललाई साहेबको यो प्रेमिलो साथले चहराए मात्रै मलाई। बाँसको जरामा कुदिएको आकृति जस्तो देखिए होला। साहेबले खुब मन पराएर भन्यो, तिमी अझै जिउँदी छौ, लौ माग तिमी के चाहन्छौ? मान्छे हुनुको रगतले मैले पनि पहिचान र इज्जत मागे, छानो र थर मागे, जसका लागि साहेबको लागि सुरक्षित एउटा थियो चिज, त्यो हो चुनावी भोट। जब मैले भोट उपहार दिएँ साहेबलाई, त्यही भोटको भर्याङ चढेर साहेब त माथि कता हो कता पुग्यो, मैले देख्न सकिनँ। यतिखेर साहेबलाई सोधिरहेछु, साहेब तिमीले बनाएको अन्तरिम विधानमा वादी हुनुको स्थान कहाँनिर छ? तिमीले बनाएको नयाँ सरकारमा वादी हुनुको पहिचान कहाँनिर छ? भनिदेऊ बरु वादी शब्द मेरो देशको होइन, भनिदेऊ बरु वादी मेरो देशको नागरिक होइन। तिमीले नङ्ग्याएको चोट चोट नभएर आगो भएको छ आज। आइमाई हो साहेब, तिमीले नङ्ग्याएको नाम लिएर सार्वजनिक उभिएको छु आज सडकमा। साहेबका जस्तै जिब्राहरूले चाटेको मेरो कुरकुरे बैस, साहेब जस्तै नसालुहरूले रित्याएको मेरो जवानी, साहेबका जस्तै हातहरूले च्यातेको मेरो कुमारी पेटीकोट र आमा बन्न लालायत रहरलाई मारेर साहेबका जस्तै ओठहरूले चुसेको मेरो निर्दोष स्तन, यी सबै सबैको हिसाब गर्न सार्वजनिक उभिएकी छु आज। आइमाई हो साहेब, दन्दनी आक्रोश बल्दै तिमी गुडी जाने यो चिल्लो सडकमा नाङ्गै उभिएकी छु आज। आफैले सिकाएको क्रान्तिको गीतले आज बिझायो तिमीलाई, आफ्नै बिरेको दाग तिमीलाई नै गनायो। अन्यायको पर्दा हालेर बस्ने तिम्रो आँखालाई आफैद्वारा लुटेकी मेरो फरियाले बिझायो तिमीलाई। मेरो नाम नाङ्गो छ, मेरो जात नाङ्गो छ, म जहाँ जहाँ उभिन्छु त्यहाँ त्यहाँ धरती नाङ्गो मानिन्छ। एकदम जिउ छाडाइमै बनाइए साहेब। लोकतन्त्रको रेशमी साडी लगाएर म आफ्नो लाज छोप्न सक्दिनँ। तिम्रो आश्वासनको प्याला हेरेर अब म उन्मुक्तिको बाटो फेरि पर्खन सक्दिनँ। सदियौँदेखि नङ्ग्याइनको चर्को चोटको यो शर्त सुन, अथवा यो घिनलाग्दो नामको खतरनाक निर्णय सुन। मलाई तिमी जस्तो बनाउन चाहन्नौ भने म जस्तो चाहिँ तिमीलाई अवश्य बनाउँछु। आइमाई हौ साहेब, एकदम जिउछाडा बनाइएकी आइमाई, दन्दनी आक्रोश बल्दै तिमी गुडी जाने यो चिल्लो सडकमा नाङ्गै उभिएकी छु सार्वजनिक।